नमस्कार, नेपाली राजदूतावासको साप्ताहिक लाइभ कार्यक्रममा सम्पूर्णलाई स्वागत छ। प्रत्येक शुक्रबार चाहिँ हामी दूतावासबाट लाइभ कार्यक्रमबाट हजुरहरूसँग जोड्ने गर्दैछौँ र आज लाइभ कार्यक्रममा चाहिँ मेरो नाम विकी अधिकारी, सहायक जनसम्पर्क अधिकृत र हामीसित हुनुहुन्छ लेबर कन्सुलर सर।
नमस्ते, म कृष्ण भूषाल।
ल सदा चाहिँ हामी दूतावासको चाहिँ एड्रेसबाट, ठेगानाबाट लाइभको कार्यक्रम सुरु गर्ने गर्छौँ। दूतावासको ठेगाना रहेको छ एम्बेसी अफ नेपाल, हाम्रो बिल्डिङको नाम विस्मा प्याराडाइज। हाम्रो बिल्डिङमा चाहिँ चारवटा तल्लाहरू छ एम्बेसीको, लेभल 1, लेभल 2, लेभल 3 र लेभल 9। र एम्बेसीको एड्रेस नम्बर 63 Jalan Ampang, postcode 50450 Kuala Lumpur. र यसै गरी हाम्रो एम्बेसीको हटलाइन नम्बर रहेको छ 016 247 2777, 016 247 2777। यो हटलाइन नम्बरमा वाट्सएप सिस्टम पनि छ। तपाईँहरूले हामीलाई फोन गर्दा उठेन भने वाट्सएपमा चाहिँ मेसेज गर्नुहोला, तपाईँहरूलाई रिप्लाई आइहाल्छ। र यो साथै हाम्रो चारवटा इमेल एड्रेसहरू पनि छन्। फर्स्ट इमेल हाम्रो एम्बेसीको eonkualalumpur@mofa.gov.np। त्यसबाहेक लेबरको लागि, श्रमको लागि यदि केही सोध्नु छ, यदि केही गुनासोहरू पठाउनु छ भने labour.eonkl@mofa.gov.npमा इमेल पनि गर्न सक्नुहुनेछ। त्यसै गरी जेल लिगल रेस्क्युको इमेल रहेको छ nepallegal.kl@gmail.com। र पासपोर्ट कन्सुलर भिसा सम्बन्धी जानकारी लिनको लागि nepalconsular.kl@gmail.com। यो चारवटा इमेल एड्रेस, हाम्रो हटलाइन नम्बर र एम्बेसीको ठेगाना मैले यो लाइभको चाहिँ कमेन्ट बक्समा चाहिँ पिन गरिराखेको छु, पिनमा गएर पनि हेर्न सक्नुहुनेछ। ल त्यसै गरिकन भोलि 22 फेब्रुअरी 2025 र 23 फेब्रुअरी 2025मा चाहिँ तपाईँहरूलाई थाहा भएकै कुरा हो, पिनेङमा चाहिँ हाम्रो एम्बेसीबाट चाहिँ टोली जाँदै हुनुहुन्छ। घुम्ती सेवाको लागि चाहिँ कसैलाई पिनेङमा चाहिँ त्यो सेवाको लाभ उठाउनु छ भने तपाईँहरूले चाहिँ यो फेसबुक, हाम्रो फेसबुकमा चाहिँ गएर त्यहाँ दिएको छ जानकारी, त्यहाँ दिएको जानकारी अवश्य गएर चाहिँ लिङ्कहरू भरेर चाहिँ तपाईँ आउने आफ्नो प्रस्तुति या तपाईँको आउने उपस्थितिको चाहिँ जानकारी दिनुहोला र त्यही अनुसार त्यो दिएको ठेगानामा गएर चाहिँ हाम्रो टोलीलाई चाहिँ भेट्न सक्नुहुनेछ। सनसाइन स्क्वायर लेभल 4 ब्याङ्क्वेट हलमा चाहिँ यो कार्यक्रम भोलि हुँदैछ। यसको साथै अब आजको कमेन्ट सेक्सनबाट चाहिँ हामीले लाइभ कार्यक्रम सुरु गर्नेछौँ। कमेन्ट सेक्सनमा वीरेन्द्र शाह एनपिजीले के अहिले घर जान मिल्छ सर भन्नुभएको छ। घर जान मिल्छ भन्नाले तपाईँ अब भिसा नभएको अवस्थामा चाहिँ घर जान खोज्दै हुनुहुन्छ होला। घर फिर्ती कार्यक्रम छ 31 जनवरी, ए सरी 31 डिसेम्बर 2024मा चाहिँ सकिसकेको छ। त्यही भएर अहिले घर फिर्ती कार्यक्रम नभएकोले घर जानु छ भने मिल्छ, तर तपाईँहरूले इमिग्रेसनमा एपोइन्टमेन्ट लिएर चाहिँ इन्फोर्समेन्ट डिपार्टमेन्टमा गएर त्यहाँ सरेन्डर प्रोसेस हुन्छ, त्यहाँ डकुमेन्टहरू बनाएर चाहिँ पठाउनु पर्ने हुन्छ। डकुमेन्ट के के चाहिन्छ भनेपछि पासपोर्ट छ भने पासपोर्ट लिएर जानु होला, पासपोर्ट नभएको अवस्थामा चाहिँ ट्राभल डकुमेन्ट लिएर चाहिँ त्यहाँ जरिवानाहरू तिर्ने प्रोसेसहरू हुन्छ। एपोइन्टमेन्ट लिएर चाहिँ फिङ्गरिङ, चेकआउट मेमो, स्पेसल पासको प्रक्रियाहरू त्यहाँ इमिग्रेसनले भनेअनुसारले गर्नुपर्छ र त्यही अनुसारले घर जान मिल्छ। तर भन्ने बित्तिकै चाहिँ तुरुन्तको तुरुन्त हुँदैन, एपोइन्टमेन्ट लिनुपर्छ। एपोइन्टमेन्ट लिएपछि पनि त्यहाँ इमिग्रेसनले यति दिनमा चाहिँ डेट दिएर बोलाउँछ फिङ्गरिङ गर्नलाई। फिङ्गरिङ भएपछि फेरि 14 दिनको म्याद दिएको हुन्छ। त्यही भएर चाहिँ महिना जस्तो दिन चाहिँ लाग्छ घर जानलाई, तर जान सक्नुहुनेछ, जरिवाना तिरेर जान सक्नुहुनेछ है। हाम्रो अर्को कमेन्ट सर कविराज कामी, म पढिदिन्छु।
हजुर।
कविराज कामीजीले चाहिँ घुम्ती सेवाको लागि अनलाइन फारम भर्दा ठेगानामा केएलको ठेगाना नै राख्नुपर्छ कि कस्तो छ? पर्दैन, ठेगाना अब पिनेङमा हुनुहुन्छ भने पिनेङकै ठेगाना राख्दा पनि हुन्छ। घुम्ती सेवाको लागि फारममा तपाईँले केएल लेख्दा पनि हुन्छ। पिनेङ तपाईँको चाहिँ सरी पिनेङ तपाईँको त्यहाँ हुँदैन होला सायद अनलाइनमा है, केएलकै एड्रेस, केएलकै दूतावासको एड्रेस लेख्नुहोस्, तर त्यो तपाईँले चाहिँ फर्म भरेर चाहिँ त्यो पेपर भोलि लग्नु भएपछि त्यसले मिल्छ, किनभने त्यसमा पिनेङको एड्रेस हुँदैन, अनलाइनमा केएलकै ठेगाना राख्नुपर्ने हुन्छ। मन्जित कुमारजी, सर मलेसिया कहिले खुल्छ प्लिज भनिदिनु।
अब यसमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले अलिअलि सुन्नु पनि भएको छ, मलेसिया खुल्छ खुल्छ भनेर भन्न थालेको धेरै नै महिना भइसक्यो। हामीलाई हाम्रो मलेसियाको सरकारको तर्फबाट कुनै पनि जानकारी आएको छैन। अब प्लान्टेसन लगायतको त सेक्टरहरू त खुलि पनि सकेको छ। अब मलाई लाग्छ सेक्युरिटी गार्डको खुल्ने भन्ने चाहिँ व्यापक हल्ला बाहिर छ, त्यही हिसाबले तपाईँले यो प्रश्न सोध्नुभएको होला। तपाईँ के कुरो बुझ्दा राम्रो हुन्छ भन्दा अब खुलिसकेपछि पक्कै पनि तपाईँले जानकारी पाउनुहुन्छ, हामीले खबर गर्छौँ। यस्तै फेसबुक लाइभबाट पनि भनौँला, हाम्रो वेबसाइटबाट पनि तपाईँलाई जानकारी गराउँछौँ। तसर्थ अब यही डेटबाट खुल्छ भनिसक्ने अवस्था छैन, किनकि आधिकारिक रूपमा मलेसिया सरकारले पत्र नपठाउँदासम्म केही समयलाई बन्द भएको मलेसियाको यो हाम्रो रोजगारीको अवसरहरू अहिले बन्द छ नै भन्ने बुझ्नुपर्ने हुन्छ। अब खुलेपछि जानकारी पाउनुहुन्छ, मलाई लाग्छ, आशा गरौँ छिटै खुल्ला।
हाम्रो अर्को कमेन्टतिर जाउँ। जोसुवाजीले सोध्नु भएको छ, सर जनवरी 13 को पासपोर्ट आयो? आइसक्यो सर, जनवरी 13 को पासपोर्ट आइसकेको छ। एकचोटि फेसबुकको हाम्रो त्यो सूचनामा गएर तपाईँको त्यहाँ लिस्टमा चेक गर्नु होला सर।
धेरै जसो साथीहरूलाई अब कहिले खुल्छ भन्ने जिज्ञासा धेरै छ। हामीले त्यहाँ थुप्रै साथीहरूको प्रश्न त देखिरहेको छौँ, धेरै प्रश्नहरू त्यही सम्बन्धी नै छ। तपाईँहरू नआत्तिनुहोस्, पक्कै पनि खुल्छ, सधैँ यसरी नै बन्द हुने भन्ने हुँदैन। तर तपाईँहरूलाई मैले के पनि सतर्क गराउन चाहन्छु भन्दाखेरि मलेसिया खुलिसक्यो भनेर तपाईँलाई कसैले इन्टरभ्यू लिन सक्छ, कसैले पैसा माग्न सक्छ, होइन, कसैले पठाइदिन्छु भनेर प्रलोभन दिन सक्छ। तसर्थ त्यस्ता भ्रममा नपर्नुहोस्। अहिलेसम्म चाहिँ प्लान्टेसनकै सेक्टर बाहेक अन्य क्षेत्रमा खुलेको छैन र प्लान्टेसनको पनि मलाई लाग्छ पूर्व स्वीकृति अगाडि भएको भइहाल्यो, त्यसपछि भएको छैन। म आएको झन्डै झन्डै एक महिना हुन लाग्यो यहाँ। अब हामीले कुनै पनि डिमान्ड रेजिस्ट्रेसन गरेका छैनौँ र तसर्थ डिमान्ड रेजिस्ट्रेसन नभइकन चाहिँ तपाईँको चाहिँ पूर्व स्वीकृति पाउने भन्ने कुरा हुँदैन र पूर्व स्वीकृति नभइकन चाहिँ कुनै पनि मेन पावर कम्पनीले इन्टरभ्यू दिन सक्दैन। तसर्थ त्यस्ता कुरामा सचेत हुनुहोला। पक्कै पनि यहाँबाट खुलिसकेपछि चाहिँ हामी तपाईँहरू सबैलाई जानकारी गराउँछौँ र तपाईँहरू मलेसिया चाहिँ आउन सक्नुहुन्छ। तर त्यतिन्जेल चाहिँ तपाईँले के विचार गर्नु पर्यो भन्दाखेरि पर्खनु पर्ने अवस्था आयो। अब आधिकारिक रूपमा नआउँदासम्म चाहिँ हामीले भन्न सक्दैनौँ, यो दिन खुल्छ भनेर भन्न सक्ने अवस्था छैन, किनकि यो हाम्रो हातमा पनि छैन। मलेसियन सरकारले आधिकारिक चिठी पठाएपछि चाहिँ हामी चाहिँ तपाईँलाई जानकारी गराउँछौँ।
अब कुशल बहादुर बुद्धजीले, सर नमस्कार, जनवरी 24मा पासपोर्ट नवीकरणको लागि सिफारिस गरेको थिएँ, पासपोर्ट आयो कि आएको छैन सर, जनवरी 24को चाहिँ आएको छैन। अब यो महिनाको अन्तिम या अर्को महिनाको पहिलो हप्तासम्म चाहिँ खुल्नु छ। हामी अवश्य पनि फेसबुकमा चाहिँ यसको बारेमा जानकारी दिनेछौँ।
यो पासपोर्टको बारेमा पनि धेरै सोधेको पाइन्छ। सामान्यतया अब तपाईँले यहाँ फर्म भरेर पासपोर्टको लागि निवेदन दिइसकेपछि झन्डै झन्डै एक महिनाभित्र चाहिँ पासपोर्ट आउने गर्छ। त्यही ढङ्गले बुझिदिनु पर्ला र भएको जुन पासपोर्ट छ हामीले चाहिँ फेसबुक पेजमा पनि राख्छौँ, तपाईँले आफ्नो नम्बर हेरेर हेर्न सक्नुहुन्छ, त्यही ढङ्गले बुझिदिनु होला।
हजुर, धेरै क्वेसन एउटै रहेछ, मलेसिया कहिले खुल्ने?
हजुर, सबै जसोको त्यही नै धेरै जसो क्वेसन मलेसिया कहिले खुल्छ भन्ने छ। साथीहरू, अब त्यसमा पक्कै पनि मैले अघि नै भनिसकेँ, तपाईँहरूलाई जानकारी गराउनेछौँ। र सँगसँगै यहाँ कतिपय समस्यामा परेका साथीहरू आउनुहुन्छ, उहाँहरूबाट सुन्दाखेरि चाहिँ थुप्रै समस्याहरू हुँदो रहेछ। नबुझिकन आउँदाखेरि चाहिँ कतिपय कम्पनी फेक कम्पनी हुने अवस्था पनि रहेछ। कतिपय चाहिँ साथीहरूले चाहिँ एक आपसमा झगडा गरेर होइन, कहिलेकाहीँ चाहिँ मादक पदार्थ खाएर झगडा गरेर चाहिँ उहाँहरूको पनि कम्प्लेन आउने गरेको छ। कहिलेकाहीँ हामी आफैमा नेपाली नेपाली पनि झगडा गर्ने, लडाइँ गर्ने त्यस्तो किसिमको अवस्था पनि छ। त्यस्ता कुराहरू हामी विदेशमा चाहिँ किन आएको हो त, हाम्रो घरको अवस्था के छ, हाम्रो परिवारको अवस्था के छ, हामी के चाहिँ उद्देश्यले आएका हौँ, त्यो उद्देश्यलाई बिर्सेर चाहिँ हामी चाहिँ एकछिनलाई चाहिँ अब एक किसिमले भन्यो भने उत्तेजित भएर चाहिँ त्यस्ता कामहरूमा संलग्न हुन्छौँ र जिन्दगीभरि चाहिँ हामीलाई पछुत हुन्छ। तसर्थ साथीहरू, तपाईँहरूले त्यस्ता अब भनौँ न विशेषतः मलेसिया जस्ता ठाउँमा चाहिँ तपाईँ कुलतमा नलागिदिनु होला। यहाँ तपाईँहरू एउटा विशेष उद्देश्यले आउनु भएको छ। तपाईँहरू आफ्नो परिवारलाई सम्झनु होला, आफ्नो आमालाई सम्झनु होला, आफ्ना दिदीबहिनीलाई सम्झनु होला, साना साना आफ्ना छोराछोरीलाई सम्झिनु होला, आफ्नो श्रीमतीलाई सम्झेर चाहिँ यहाँ दुःख गरिदिनु भयो भने उहाँहरूले त्यसको प्रतिफल पाउन सक्छन्। तपाईँको छोराछोरीले पढ्न पाउन सक्छन् र ऊ मलेसिया आउन नपर्ने अवस्था हुनसक्छ। तसर्थ तपाईँहरू मादक पदार्थ खाएर यहाँ चाहिँ नजायज काम गरेर त्यो कम्प्लेन चाहिँ एम्बेसीसम्म आउनु भनेको हाम्रो लागि पनि लज्जाको कुरा हो। तसर्थ त्यस्ता बाटोमा चाहिँ नलागिदिनु होला भन्ने अनुरोध। कतिपय त्यो देखिन्छ यहीँ एम्बेसीमा पनि कतिपय साथीहरू चाहिँ पासपोर्ट बनाउँदाखेरि पनि मादक पदार्थ खाएर आएको चाहिँ हामीले कतिपय देखेका छौँ। तसर्थ मैले सबै साथीहरूलाई चाहिँ आफ्नो परिवारलाई सम्झेर, आफ्ना समाजलाई सम्झेर त्यही अनुसारको आफ्नो व्यवहार गरिदिनु होला। यो के हुन्छ भन्दाखेरि मान्छेको काम गर्ने उमेर चाहिँ एउटा फिक्स हुन्छ, काम गर्दाखेरि चाहिँ सधैँ हामी काम गर्न सक्छौँ भन्ने हुँदैन। त्यसमा पनि विदेशमा सधैँ बसेर काम गर्ने भन्ने कुरा हुँदैन। वास्तवमा नेपाल सरकारले सधैँ हाम्रा युवाहरूलाई विदेश पठायो भने नेपालको विकास हुने भन्ने त कुरै भएन। तसर्थ एकचोटि आएको नेपालबाट विदेश आइसकेपछि फेरि फर्केर त्यहीँ हामी स्थापित हुनुपर्ने हुन्छ, किनकि हाम्रो घर परिवार त्यही छ, हाम्रो समाज त्यही छ, हाम्रा बुवाआमा त्यही हुनुहुन्छ, हाम्रा दिदीबहिनी दाजुभाइ त्यही हुनुहुन्छ। तसर्थ त्यसलाई पनि सम्झेर तपाईँहरूले चाहिँ यहाँ मिहिनेत गरिदिनु भयो भने र यहाँ फजुल खर्च गरिदिनु भएन। मादक पदार्थमा, लागु पदार्थमा, झैँझगडामा, त्यस्तामा अथवा अन्य कुराहरूमा चाहिँ तपाईँले फजुल खर्च गरिदिनु भयो भने त्यसलाई जोगाएर नेपाल लैजान सकियो भने मात्रै त्यो पैसा चाहिँ तपाईँको परिवारलाई काम लाग्ने हो। अत्यन्त सचेत भएर त्यस्ता कुरामा चाहिँ सचेत भएर चाहिँ काम गर्नुहोला। अब हामी एक आपसमा झगडा गऱ्यौँ पनि भने यहाँको कानुनले त तपाईँलाई छोड्दैन। त्यसर्थ त्यो कानुनप्रति पनि सचेत हुनु। कतिपय साथीहरू चाहिँ कानुनको अबुझले गर्दाखेरि पनि उहाँहरू फन्दामा परिराख्नु भएको छ। 10औँ 15औँ 20औँ वर्ष चाहिँ जेलमा बस्नुपर्ने अवस्था हुनसक्छ। सानो असावधानीले गर्दाखेरि हामी सधैँ यहाँ जेलमा सड्नु पर्ने अवस्था हुनसक्छ, हाम्रो परिवारसँग भेटघाट गर्न नपाउने अवस्था हुनसक्छ। त्यसर्थ त्यस्ता कुरामा आफ्ना वरिपरिका साथीभाइ छन् भने नि सम्झाइदिनु होला। जो साथीहरूले त्यस्तो गर्नुहुन्न उहाँहरूलाई सम्झाइ बुझाइ गरिदिनु होला र जसले गरिराख्नु भएको छ अहिले पनि छ भने चाहिँ त्यस्ता बानीलाई हटाउनु होला र त्यसले गर्दाखेरि चाहिँ समग्र समाजलाई राम्रो प्रभाव पर्छ। समग्र यो मलेसियामा पनि नेपालीहरू राम्रा छन्, इमान्दार छन्, यिनीहरू काम गर्छन् भन्ने हाम्रो प्रभाव छँदैछ, विशेष त सेक्युरिटी गार्डमा। त्यही भएर नेपाल बाहेक अन्यत्रबाट मलेसियाले ल्याउँदैन कामदारहरू। त्यो हाम्रो जुन इमेज छ त्यसलाई चाहिँ हामीले धुमिल पार्नु हुँदैन। हाम्रो जुन पुर्खौँदेखि रहेको इमेज, नेपालीहरू इमान्दार छन्, नेपालीहरू काम गर्छन्, नेपालीहरू मेहनती छन् भन्ने जुन चाहिँ हाम्रो इमेज छ त्यो इमेजलाई अझ उज्जवल बनाउँदै जानुपर्छ। त्यसका लागि चाहिँ हामी आफ्नो अनुशासनमा बस्नुपर्ने भयो। आफ्नो अनुशासन भनेको आत्म अनुशासन हो। आत्म अनुशासन भनेको के भन्दाखेरि आफैले आफैलाई भन्नुपर्छ, म चाहिँ यो सीमारेखा चाहिँ मैले पार गर्नु हुँदैन, मैले यतिभन्दा बढी नचाहिँदो काम गर्नुहुन्न भनेर तपाईँले सोच्नुपर्छ र त्यही अनुसार गर्नुभयो भने तपाईँको जीवन पनि सफल हुन्छ र सँगसँगै तपाईँका आश्रित परिवारहरूले पनि तपाईँबाट फाइदा पाउन सक्छन्। अन्यथा हामी यहाँ मलेसियामा आउँछौँ, 2-4 वर्ष 2-4 अब यहाँ चाहिँ काम गर्छौँ, रमाइलो गरौँला, जाउँला, फेरि घर गएपछि खाली हात नै हुन्छ। तसर्थ यहाँ जुन दुःख गरेर कमाएको पैसा हुन्छ त्यसलाई सही ठाउँमा प्रयोग गर्न चाहिँ म हार्दिक अनुरोध गर्छु।
एउटा यो कमेन्ट थियो सर, प्रेम मगरजीले लेख्नु भएको छ, हामीसँग साथमा पासपोर्ट छ भने आफूले गरेको कम्पनीबाट अर्को कम्पनीमा भागेर काम गर्न सकिन्छ कि सकिँदैन होला?
वास्तवमा एउटा कम्पनीबाट अर्को कम्पनीमा भागेर जान पाइँदैन। तपाईँलाई त्यो कम्पनीले चाहिँ भिसा दिलाइदिएको हो। तसर्थ त्यो जुन कन्ट्र्याक्टको टाइम हुन्छ त्यो कन्ट्र्याक्टको टाइमसम्म चाहिँ किन कन्ट्र्याक्ट गरे त, सम्झौता किन गरे त, म 2 वर्षसम्म यही कम्पनीमा काम गर्छु, मैले यति तलबमा काम गर्छु, मैले यति समय काम गर्छु भनेको चाहिँ त्यो चाहिँ सम्झौता हो। तपाईँहरूले यहाँ कम्पनीसँग सम्झौता गरेर तपाईँ त्यो काम गर्न आउनुभयो, त्यो कम्पनीले पनि तपाईँको लागि लगानी गरेको छ। तसर्थ पनि तपाईँले चाहिँ त्यसरी छोड्न पाइँदैन। छोडियो भने हामी चाहिँ इलिगल हुन्छ, होइन त विकीजी? हामी इलिगल हुन्छौँ। इलिगल भइयो भने चाहिँ, अवैधानिक भइयो भने चाहिँ स्वाभाविक रूपमा त्यसले राम्रो बाटो लिँदैन, हामीले अनेक दुःख पाउनुपर्ने हुन्छ र कसैको प्रलोभनमा त्यस्तो अवैधानिक तरिकाले काम गर्ने भन्ने ढङ्गले चाहिँ नगइदिनु होला। जबसम्म वैधानिक बन्छ त्यति बेलासम्म हामीले अब सरकारले पनि तपाईँलाई सहयोग गर्न सक्छ, होइन? केही अप्ठ्यारो पऱ्यो भने हामी कम्पनीलाई भन्न सक्छौँ, केही कम्पनीले दुःख दियो भने त्यति बेला उसलाई चाहिँ हामी चाहिँ चेतावनी दिन सक्छौँ, होइन? अथवा तपाईँ फर्कनै पर्ने अवस्था भयो भने मेन पावरबाट चाहिँ तपाईँलाई क्षतिपूर्ति दिलाइदिन सक्छौँ। तर तपाईँ इलिगल भएर बस्नुभयो भने ती सम्भावनाहरू टाढिन्छन्। तसर्थ त्यस्ता कुरामा सचेत भएर इलिगल हुनपट्टि मनस्थिति पटक्कै नबनाउनु हुन सबैलाई म अनुरोध गर्छु।
अमित सुनारजीले लेख्नुभएको छ, नेपाल मेन पावर खुलिसकेको छ भन्दैछ सर, हो र?
यो चाहिँ अब मेन पावर खुलिसकेको उहाँको आशय के होला भन्दा वास्तवमा मलेसिया आउनलाई खुलिसकेको छ भन्ने हो कि हो भन्ने जस्तो लाग्यो मलाई।
खुलिसकेको।
तर अहिलेसम्म मैले अघि नै भनिसकेँ, मलेसियाको चाहिँ खासै डिमान्ड इन्टेन्सेसन हुन सकेको छैन र सरकारबाट जानकारी आइसकेको छैन। यो सरकारबाट जानकारी, मलेसियन सरकारबाट जानकारी आउँदा बित्तिकै हामी चाहिँ तपाईँहरूलाई जानकारी गराउँछौँ।
यो एउटा न्युज थियो, उहाँले सोध्नुभएको थियो जेलको बारेमा, यसको बारेमा नि सरले भनिदिनु एकचोटि। यो भर्खर न्युजमा जस्तो आइरहेछ, 18 जना चाहिँ नेपाली चाहिँ मलेसियाबाट देश निकाला भन्ने त्यो भएको हो।
ए हजुर,
त्यो देश निकाला होइन, डिपोर्टेसन होला यहाँ इलिगलबाट चाहिँ अब डिपोर्टेसन, इमिग्रेसनले समातेर चाहिँ उहाँहरूलाई चाहिँ हरेक एउटा त्यो चाहिँ एउटा चाहिँ रिपिट
के रहेछ, के इलिगलको हो? ए हजुर, डिपोर्टेसन, हजुर हजुर, ए कहाँ छ? हजुर,
रिपिट भयो, ठिकै छ, यो अर्को पढिदियो त्यसो भए।
ठिक छ।
रमेश बुद्ध छेत्रीजीले लेख्नुभएको छ, म आएको 13 महिना भयो, घरमा समस्या भएर नेपाल जान लाएको, कम्पनीले दिँदैन, भिसा नै सक्यो, दिँदैन, भिसा नि सक्यो एक सालको, आफै फिनिस भिसा लगाएर जान मिल्छ कि नै, जानकारी दिनुहोस्, कति लाग्छ, नेपाल एम्बेसी आएर बुझ्दा कस्तो होला? यो चाहिँ रमेश
हाम्रो रमेशजी होइन त? रमेशजीले सोध्नुभएको छ, म आएको चाहिँ 13 महिना भयो भनेपछि एक वर्षभन्दा केही बढी भएछ होइन।
भयो।
उहाँ चाहिँ अब समस्याले गर्दाखेरि घर जान खोजेको भन्नुभयो। वास्तवमा हाम्रो कन्ट्र्याक्ट पिरियड चाहिँ 2 वर्षको हुन्छ। सामान्य अवस्थामा चाहिँ कम्पनीले चाहिँ नछोड्न पनि सक्छ, किनकि उसको अधिकारको कुरा हुन्छ। म 2 वर्ष बस्छु भनेर तपाईँले सही गरेर आउनु भएको छ। तर असामान्य अवस्था केही पऱ्यो, तपाईँको घरमा चाहिँ कसैको मृत्यु भयो होइन, अथवा तपाईँले मानसिक शारीरिक मानसिक रूपमा चाहिँ काम गर्न नसक्ने हुनुभयो भने त्यो अवस्थामा चाहिँ पक्कै पनि यहाँबाट नेपाल जान नपाइने भन्ने हुँदैन, हामी पहल गरिहाल्छौँ। तर बिना कारण म ट्याक्कै कम्पनीबाट छोड्छु भन्दाखेरि त्यति बेला विभिन्न कुराहरू तपाईँले चाहिँ गर्नुपर्ने हुनसक्छ। जस्तो लेबीकै पैसा पनि यहाँ सरकार कम्पनीले तिरेको हुनसक्छ, ती के गर्ने, अन्य कष्टहरू के गर्ने, हवाई खर्च के गर्ने भन्ने कुराहरू थुप्रै छन्। र कम्पनीले पनि बिना कारण पठाउँदाखेरि त त्यसरी नै अरूले पनि गर्यो भने कम्पनी कसरी चल्छ त भन्ने कुरा पनि हुन्छ, उनीहरूको माग स्वाभाविक पनि हुन्छ। तसर्थ तपाईँको कारण यदि रिजनेबल छ भने तपाईँले चाहिँ जुन समस्या देखाइराख्नु भएको छ त्यो समस्या चाहिँ साँच्चै समस्या हो भनेर कम्पनीलाई हामीले बुझाउन सक्यौँ भने जान नसकिने भन्ने होइन, तर सामान्य बाहना मात्रै बनाएर चाहिँ जान चाहिँ गाह्रो हुन्छ।
एउटै कमेन्ट उहाँले कपी पेस्ट धेरैचोटि गर्नुभएको रहेछ। अर्को कमेन्ट, सर प्लिज मेरो कमेन्ट पढिदिनुहोस् रजनी, तपाईँको कमेन्ट के रहेछ? एमबिसीको फोन नम्बर पाउन हजुर भन्नु होला। तिलोक सिंहजी, एमबिसीको नम्बर म भनिदिइरहेको छु, 016 247 2777, यो नम्बरमा चाहिँ हटलाइन नम्बरमा चाहिँ फोन गर्न सक्नुहुन्छ सर अहिलेको लागि।
हजुर, हाम्रा अन्य नम्बरहरू पनि छन्, तर त्यो केही प्राविधिक समस्याले अरू नम्बर चलेका छैनन्। बिकिजीले जुन नम्बर भन्नुभयो त्यो नम्बरमा हटलाइन नम्बरमा फोन गर्नुभयो भने फोन लाग्छ, नभए तपाईँले इमेल गर्न सक्नुहुन्छ। अब विभिन्न माध्यमबाट तपाईँले सम्पर्क गर्ने माध्यम त छँदैछन्, तपाईँले वाट्सएप पनि गर्न सक्नुहुन्छ, सबै माध्यमबाट हामी गर्न सक्छौँ।
लभली उमेश मगरजीले लेख्नुभएको छ, सर नमस्कार, फेब्रुअरीबाट स्यालेरी बढ्छ भनेको कुरा साँचो हो? कम्पनीले स्यालेरी बढाइन् भने नि के हुन्छ? स्यालेरी बढायो भने पनि केमा एसओएसमा काट्ने कि लेभी काट्ने भनेको हो सर? मैले तपाईँको कुरा बुझिनँ सर। मार्च महिनाको तलबमा जुन फेब्रुअरीमा काम गर्नुभयो मार्चमा तलब भुक्तान हुन्छ, त्यसमा चाहिँ बढेर आउने हो सर। त्यही भएर चाहिँ अर्को स्यालेरी नआउन्जेलसम्म कृपया धैर्य गरेर बसिदिनु होला। अब अर्को तलब अर्को महिनाको 7 तारिकदेखि सुरु हुन्छ होला आउने, सबैको अब आफ्नो डेट होला कम्पनीको, त्यही भएर अर्को महिनाको तलबसम्म चाहिँ वेट गर्नु होला सर। टिकटकबाट चाहिँ रामचन्द्र खनालजीले चाहिँ, सर नमस्कार, कम्पनीले शनिबार छुट्टी दिन्छ अनि बेसिक काट्छ, यो मिल्छ र सर? शनिबार छुट्टी दिएर चाहिँ बेसिक काट्न मिल्दैन सर है। अब नर्मली कस्तो हुन्छ भने तपाईँको प्रत्येक महिना जुन करार जुन गरेर आउनुहुन्छ त्यसको बमोजिम तपाईँले 26 दिन काम गर्नुपर्ने, त्यही भएर चाहिँ प्रत्येक हप्ता 6 दिनको चाहिँ तपाईँको त्यसमा काम गर्ने र एक दिन छुट्टी, हप्ताको एक दिन छुट्टी हुनुपर्ने हुन्छ। र त्यही अनुसारले चाहिँ यदि तपाईँलाई चाहिँ शनिबार छुट्टी दिन्छ अनि बेसी काट्छ भने त्यो चाहिँ मिल्दैन। एकचोटि तपाईँले हाम्रो हटलाइनमा तपाईँको स्यालेरी पेपर चाहिँ पठाउनु होला, हामी कम्पनीसँग चेक गर्छौँ यसको बारेमा। पासवानजीले हाम्रो सोध्नु भएको छ यता, सर बुङ्कुस कहिले खुल्छ? बुङ्कुस भनेको तपाईँहरूले अब यो घर फिर्ती कार्यक्रमको लागि भन्नुभएको होला। सर घर फिर्ती कार्यक्रम भर्खरै मात्र सकिएको छ, दुई महिना पनि भएको छैन है। त्यही अनुसारले अब तपाईँहरूलाई थाहा छँदैछ मलेसिया सरकारले चाहिँ अब अर्कोचोटि कहिले खोल्छ, हरेक 2 वर्ष 1 वर्षमा चाहिँ यो कार्यक्रमहरू गर्ने गर्छन् मलेसिया सरकारले। त्यही भएर चाहिँ अहिलेको लागि धैर्य गर्नुहोला। अब अर्कोचोटि खोल्दाखेरि चाहिँ कृपया यो यस्तो मौकाको चाहिँ सदुपयोग राम्ररी गर्नुहोला होइन। अस्ति नै डिसेम्बरमा जानुभएको भए पनि हुन्थ्यो, अब कहिले खुल्छ भन्ने चिज चाहिँ अहिले थाहा भएन। थाहा भएन भन्नाले अब अहिले अर्को सूचना नआएसम्म हामी केही भन्न सकिँदैन। सिम्पल मगर्जीले सोध्नुभएको छ, नमस्कार सर, स्यालेरी 1700 बेसिक भन्ने थियो तर कुन कुन सेक्टरलाई होला सर? सेक्टर भनेर छैन सर है। मलेसियामा चाहिँ रोजगारदाताले चाहिँ जुनै सेक्टरको रोजगारदाताले पनि 1700 मिनिमम तलब दिनुपर्ने हुन्छ। कुनै रोजगारदाताको चाहिँ अहिलेको लागि चाहिँ यदि उसको कम्पनीमा 5जना कामदारभन्दा थोरै छ भने उसले चाहिँ अहिलेको लागि तत्काल सरकारले नै, मलेसिया सरकार अनुसारले नै अहिलेको लागि उहाँहरूको लागि लागू भएको छैन। जो कम्पनीमा चाहिँ 5वटा वर्करभन्दा बढी छ उहाँहरूले चाहिँ न्यूनतम तलब 1700 दिनैपर्छ अर्को महिनादेखि, अर्को महिनाको तलबमा। 20 महिना भयो म घर जान्छु भने कम्पनीले जान नदिएर उल्टै कोठामा सुताइदियो, किन 2 वर्षमा भनेर लेख्नु भएको छ।
हजुर,
अब त्यो कन्ट्र्याक्ट पिरियड 2 वर्षको हुन्छ।
तपाईँको कन्ट्र्याक्ट पिरियड चाहिँ 2 वर्षकै हुन्छ। यदि त्यस्तो समस्या छ भने चाहिँ एम्बेसीमा आएर एउटा निवेदन दिनु होला अथवा इमेलमा निवेदन पठाउनु होला। त्यसपछि हामी कम्पनीसँग सोधपुछ गर्छौँ।
अर्को टिकटकमा चाहिँ हाम्रो विनोद मण्डलजीले लेख्नुभएको छ, सर हाम्रो स्यालेरी बढे र घर पठाउन लागेको कम्पनीले के गर्नु पर्छ सर, प्लिज भनिदिनु। स्यालेरी
कम्पनी एक अब सेलरी पठाउने भन्ने कुरा तपाईँ ब्याङ्क एकाउन्ट खुल्या छ होला, त्यसै मार्फत अब फर्मल च्यानल मार्फत पठाउनु होला। अब कम्पनीले तलब दिने भन्ने कुरा त कम्पनीको कुरा भयो, पठाउने कुरा चाहिँ काम चाहिँ तपाईँको हो, प्रत्येक मान्छेको चाहिँ पठाइदिँदैन होइन।
कम्पनीको कुरा हो।
अब तलब बढेको कुरा चाहिँ अब मलाई लाग्छ अब मार्च फर्स्ट, अब मार्च फेब्रुअरीको तलब बुझ्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिलेसम्म 1500 थियो भने अब 1700 हुन्छ, त्यही ढङ्गले बुझ्नु होला।
यहाँ अब फेसबुकमा एउटा सुरज चन्दजीले लेख्नुभएको छ, मलेसियाको पुलाउ पिनेङमा 12जना नेपाली सेक्युरिटी गार्डहरू 55 दिनदेखि अल्पत्र जस्तै छन्, किनभने कम्पनीको कन्ट्याक्ट टुटेर रुममा बसाएको, तर कामको कुनै टुङ्गो छैन। उनीहरू कम्पनीले काम नदिए पनि हामीलाई बेसिक दिनुपर्छ भन्दै छन्, तर उनीहरूको समस्या कसले बुझिदिने?
हामी बुझ्छौँ नि, तपाईँ भोलि त्यहाँ पेनाङमै जाँदै हुनुहुन्छ, त्यहाँ गुनासो पनि टिपाउनु होला। हाम्रो महामहिम राजदूत साहब पनि त्यहाँ जानुहुन्छ, तपाईँहरूको निवेदन त्यहीँ दर्ता गर्दा हुन्छ। त्यसपछि चाहिँ हामी चाहिँ त्यहाँ कम्पनीसँग आवश्यक इन्क्वायरी गर्छौँ र आवश्यक पऱ्यो भने तपाईँलाई उद्धार पनि गर्छौँ, नेपालमै पठाउनु पऱ्यो भने पनि त्यही ढङ्गले जान्छौँ हामी। तर अब के रहेछ भन्ने कुरा नबुझिकन चाहिँ भएन,
हजुर, भोलि पिनेङमा यो समस्या लिएर चाहिँ पिनेङमा सनसाइन स्क्वायर होटलमा चाहिँ सिधै जानु होला। हाम्रो एम्बेसीको त्यहाँ श्रमको कन्सुलरको पनि एउटा शाखा हुनेछ एउटा, त्यहाँ चाहिँ गएर गुनासो या तपाईँले परेको समस्या टिपाउन सक्नुहुनेछ।
टिपाउने निवेदन दिने त्यो काम गर्न सक्नुहुन्छ।
इब शाही रुकुमजी लेख्नुभएको छ, भिसा छ अर्को कम्पनीमा 2 महिना भिसा रहँदा घर जान सकिन्छ सर? अब भिसा सकिने त अब कम्पनीले पठाउनु पर्ने हो।
अब तपाईँलाई कम्पनीमा कति कन्ट्र्याक्टमा आउनुभएको, त्यो कन्ट्र्याक्ट पुरा गरिसकेपछि तपाईँ घर जान सक्नुहुन्छ। अब भिसा चाहिँ कहिलेकाहीँ त भिसा पछि थप्या पनि हुनसक्छ, त्यही भएर यो क्वेसन चाहिँ अलिक राम्ररी बुझ्ने गरी लेखिदिनु भएन।
कम्पनीमा 2 महिना, मतलब उहाँले चाहिँ भन्नु खोज्नु होला 2 महिना रहँदा चाहिँ, मतलब भिसा सकिन अझै 2 महिना छ, त्यो भिसा मतलब कन्ट्र्याक्ट तोडेर चाहिँ जानु खोज्नु।
हजुर, कन्ट्र्याक्ट तोडेर जाँदाखेरि चाहिँ त्यति राम्रो हुँदैन। तपाईँ कन्ट्र्याक्ट पुरा गरेर अब 2 महिना बाँकी रहेछ त्यही अनुसार जानु होला। केही सिरियस इस्यु भयो चाहिँ त्यही अनुसार गर्ने हो, नभए चाहिँ कम्पनीले पठाएपछि जाँदा सजिलो हुन्छ तपाईँलाई।
मेरो मेसेज यो 900 यदि भएको कति पर्सेन्ट काट्छ? ए यो काट्ने कुरा प्रदीपले लेख्नुभएको छ, सर नमस्कार, मलेसियामा 1700 बेसिक भयो, यदि भएको भए कति पर्सेन्ट काट्छ सरकारले, जानकारी दिए आभारी हुन्छ। यो सञ्चय कोषको अहिले फिक्स भएको छैन सर।
ए हजुर, अब यसमा चाहिँ ठ्याक्कै एमएससीमा पनि जानकारी आइसकेको छैन होइन। तपाईँहरूको सञ्चय कोष लगायतका कुराहरू काट्ने भन्ने कुरा चाहिँ छ, तर यति पर्सेन्ट भनेर आइसकेको छैन। त्यही भएर अहिले के बुझौँ भन्दाखेरि अब हाम्रो सेलरी 1700 पुग्यो भन्ने तपाईँले बुझ्दा हुन्छ।
1700 नै हो
त्यो काट्ने पनि के हो भन्दाखेरि तपाईँले पछि पाउने गरी नै हो। त्यो सञ्चय कोष काटिहाल्यो भने त्यसको पैसा चाहिँ अब तपाईँले काटेको पैसा र सर कम्पनीले थपेर पछि जाने बेलामा पाइन्छ त्यो पैसा होइन। त्यो भएर त्यही ढङ्गले बुझ्नु होला, तर यति काट्ने भन्ने अहिलेसम्म आएको छैन
अहिलेको लागि चाहिँ यति बुझ्नु 1700 भयो, तर काट्न पाइँदैन। सरकार, मलेसिया सरकारले यति पर्सेन्ट भनेर जुन दिन सरकारी के अरे सूचना निकाल्छ अनि बल्ल काट्न मिल्छ।
रेट। हो त्यसपछि हजुर हो, जनवरी 24 को पासपोर्ट आएको छैन, हामीले अघि नै भनिसक्यौँ।
पासपोर्ट आएको छैन, अब जनवरी 22 या 21 सम्मको आइसक्यो, त्यो माथिको चाहिँ अब अर्को लटमा आउँछ, त्यही भएर चाहिँ अलि दिन
सानो त्यहाँ 1 महिना भन्ने बुझ्नु न, अब आउने बेला बेला भयो।
मणि दिमालजी, तपाईँले सोध्नुभएको छ, तपाईँले चाहिँ जोहोर बारुमा पासपोर्ट रिन्यू गर्न आउँदै हुनुहुन्छ, एम्बेसीको टोली 1 र 2 मार्च आउँदैछ जोहोर, र तपाईँले चाहिँ 17को चाहिँ बुकिङ गरिसक्नु भएको रहेछ केएल आउनको लागि होइन। त्यही अनुसारले चाहिँ त्यो बुकिङ डेट काम लाग्छ। तर के गर्नुपर्छ भनेपछि सरले चाहिँ जोहोरको एउटा त्यहाँ पोस्ट हाम्रो फेसबुकमा पोस्ट छ, त्यो घुम्ती सेवाको जोहोरको पोस्टमा गएर गुगल लिङ्कमा चाहिँ तपाईँले जानकारी दिनु होला सर। जानकारी पासपोर्ट राखेर चाहिँ तपाईँ चाहिँ केएल सरी जोहोरमा चाहिँ आएर चाहिँ त्यहाँ सेवा रिन्यू सेवा नवीकरणको सेवा लिन चाहनुहुन्छ भने हामीलाई सूचना दिनुहोला र यो 17कै बुकिङ तपाईँले प्रिन्ट गरेर लिएर आउन सक्नुहुनेछ।
अब लगभग लगभग अन्तिमतिर जाउँ होला।
अब
झन् 5:30 बन्न लागिसकेको छ, हामी केही अगाडि सुरु गरेका थियौँ। अब
एउटा लास्ट महेश बामजीको हाम्रो एउटा लास्ट क्वेसन लिएर चाहिँ हामी तपाईँहरूसित अलबिदा माग्छौँ। हेलो सर नमस्कार, अहिले मलेसियामा सेक्युरिटीको म्याद 8 साल मात्र राखेको छ भन्ने सुनेको छु, यो के सही हो र सर?
यो चाहिँ के भन्नु खोज्नुभयो? 8 साल
8 साल भन्नाले म्याक्सिमम काम गर्नु पाउने 8 साल।
ठ्याक्कै त्यो सूचना चाहिँ आएको छैन। अब सेक्युरिटी गार्ड यति टाइमसम्म काम गर्नु पाइने भन्ने चाहिँ आएको छैन। केही आयो भने हामी जानकारी गराउँछौँ।
अहिलेको लागि चाहिँ जसरी नर्मली विदेशी कामदारको 10 वर्षको हुन्छ त्यही नै छ अहिलेसम्म। ल, आजको यो लाइभ कार्यक्रमबाट हामी बिदा माग्न चाहन्छौँ। अर्को हप्ता फेरि हामी यसै गरी जोड्नेछौँ। तसर्थको लागि
अरू साथीहरूलाई पनि यो लाइभ कार्यक्रममा जोडेर आफ्ना प्रश्नहरू राख्न अनुरोध गर्नुहोला, आग्रह गर्नुहोला। कतिपयका समस्या हुन्छन्, थाहा नपाउनु पनि हुनसक्छ। कुनै सूचनामूलक जानकारी पाइए त चाहिएदेखि तपाईँले फेरि पनि यस्तो कार्यक्रममा तपाईँ जोडिनुहोला। अब यो लाइभ कार्यक्रमलाई चाहिँ सकेसम्म धेरै श्रमिकहरूसम्म पुर्याउने हाम्रो लक्ष्य हो। त्यो लक्ष्यमा चाहिँ यहाँहरूको सहयोग चाहिँ अपरिहार्य छ। तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गर्दै आजको कार्यक्रमबाट हामी दुईजना बिदा हुन्छौँ। नमस्कार, धन्यवाद।